नमस्कार साथीहरू, आशा गर्छु सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म चन्द्र केसी, हजुर हुनुहुन्छ युट्युब च्यानल केसी ज्ञानमा। स्वागत छ हजुर सबैलाई। साथीहरूलाई आज म जानकारी दिन गइरहेको छु, हामीले आफ्नो इप्सन प्रिन्टर युज गर्छौँ भने चाहिँ त्यसको हेड क्लिनिङ कसरी गर्न सक्छौँ। हामीले चाहिँ आफ्नो युजको लागि युज गर्ने सामग्रीको पुरा जानकारी राख्ने एकदम जरुरी हुन्छ। हजुरहरूले पनि युज गर्नुहुन्छ इप्सन प्रिन्टर भनेपछि अवश्य पनि भिडियोलाई लास्टसम्म हेर्नु होला। यहाँनिर साथीहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि साथीहरू फर्स्ट टाइम आउनुभएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो कन्टिन्यू हेर्नु होला। अवश्य पनि तपाईँहरूलाई केही न केही जानकारी मिल्नेछ यहाँबाट। हामी अब जानेछौँ मेरो कम्प्युटरको स्क्रिनतिर, जहाँ हामीले सजिलै बुझ्नेछौँ।
स्वागत छ साथीहरूलाई मेरो कम्प्युटर स्क्रिनमा। हामीले यहाँ हेर्नेछौँ आज प्रिन्टरको हेड क्लिन कसरी गर्न सकिन्छ। हामीले प्रोग्राममा गएर डिभाइस एन्ड प्रिन्टरलाई क्लिक गर्नेछौँ, जसमा हामीले देख्नेछौँ कि कुन कुन डिभाइस हाम्रो सिस्टमसँग अट्याचमेन्टमा छ। जस्तै कि मसँग दुईवटा प्रिन्टर अनि आदि एक्स्ट्रा एक्स्ट्राहरू अट्याचमेन्टमा छ। जस्तै मैले आज देखाउने छु तपाईँलाई इप्सन L3110 को बारेमा, जसमा राइट क्लिक गरिसकेपछि तर तल देख्न सक्नुहुन्छ सेकेन्ड थर्ड नम्बरमा प्रिन्टर एन्ड पर्फर्मेन्स, जसमा क्लिक गरिसकेपछि यस्तो किसिमको विन्डो खुल्छ, जसमा माथि तीनवटा अप्सन दिएको छ, केही सेटिङहरू दिएको छ। सेटिङको बारेमा हामीले आज कुरा गर्ने छैनौँ। र राइट साइडमा सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ, क्लिक गरेपछि नोजल आउँछ, हेड क्लिनिङ आउँछ। हामीले गर्नुपर्ने हेड क्लिनिङ हुन्छ, तर हेड क्लिनिङ डाइरेक्ट किन गर्ने, चेक गर्नुपर्छ आफ्नो प्रिन्टरले हेड क्लिनिङ मागेको छ कि नै। तपाईँले फोटोहरू प्रिन्ट गर्नुहुन्छ, फोटोकपी प्रिन्ट गर्नुहुन्छ, डकुमेन्ट प्रिन्ट गर्दाखेरि लाइनिङ आउँछ, कुनै ठाउँ मिस हुन्छ भने प्रिन्टरलाई हेड क्लिनिङको जरुरी हुनसक्छ। त्यसको लागि चेक गर्नको लागि हामीले चाहिँ नोजल चेकमा क्लिक गर्छौँ। त्यसपछि चाहिँ जो विन्डो खुल्छ यस प्रकारको खुल्छ, माथि देख्न सक्नुहुन्छ यस प्रकारको गुड, तल छ नोट गुड। यो किसिमको प्रिन्ट आउट तपाईँको प्रिन्टरले आउटपुट दिइसकेपछि चेक गर्न थाहा हुन्छ कि तपाईँको प्रिन्टरले चाहिँ हेड क्लिनिङ मागेको छ या मागेको छैन। माथिको जस्तो छ भने गुड छ, जरुरी छैन। तलको जस्तो छ भने अवश्य पनि तपाईँले प्रिन्टरलाई हेड क्लिनिङ गर्नुपर्ने हुन्छ। यति बेला हामीले यसलाई चाहिँ फिनिस गरिसकेपछि चाहिँ हामी जानेछौँ हेड क्लिनिङको तर्फ र यसलाई गरौँ फिनिस। त्यसपछि चाहिँ हेड क्लिनिङलाई क्लिक गरिसकेपछि नेक्स्ट एउटा अप्सन आउँछ, जसमा हामीले यसलाई चाहिँ स्टार्ट दिनुपर्ने हुन्छ। स्टार्ट दिइसकेको 2 या 3 मिनटको प्रोसेसपछि चाहिँ हेड क्लिनिङको प्रोसेस चाहिँ सकिन्छ। त्यसपछि अगेन हामीले नोजल टेस्ट गर्नेछौँ। सेम अब फोटोकपी त्यसको कपी निकालेर चाहिँ हामीले हेर्नेछौँ कि त्यो गुड भयो या not good छ भनेर चाहिँ। अवश्य पनि तपाईँको प्रिन्टरले हेड क्लिनिङ मागेको छ भने गुड नै हुन्छ। त्यसै गरी हामीले चाहिँ यसको अर्को तरिका देख्नेछौँ फोटोसपदेखि। फोटोसपबाट पनि तपाईँले चाहिँ यो विन्डोमा सजिलै जान सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ कुनै फोटो लिएर देखाउने छु म। फोटो तपाईँले प्रिन्ट गर्नुहुन्छ, कुनै त्यस्तो फोटोसपदेखि चाहिँ कुनै डकुमेन्ट या फोटो प्रिन्ट गर्नुहुन्छ भने तपाईँले कन्ट्रोल पी इन्टर गर्नुपर्ने हुन्छ। कन्ट्रोल पी इन्टर गरिसकेपछि जो प्रिन्ट आउटको जो सेटिङ हुन्छ, यसमा चाहिँ माथि प्रिन्टर सेलेक्ट लेखिएको छ, त्यसको मुनि सेटिङ लेखिएको छ। सेटिङलाई क्लिक गरिसकेपछि यो किसिमको विन्डो आउँछ, जो सेम विन्डो हामीले उहाँ देखेको थियौँ, सेम विन्डो यहाँ देखेको छौँ। सेम चिज उहाँ गर्नुपर्ने थियो, सेम चिज यहाँ पनि त्यही नै चिज हुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो प्रिन्टरलाई सेट गर्न सक्नुहुन्छ, लङ लाइफ चलाउन सक्नुहुन्छ। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भए सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट, लाइक।